र यसरी ब्रोन्ज डाइरेक्टर बोनस कम्पनीको टर्नओभरको 15% अनि टिम बिल्डिङ बोनस 3%, यो दुइटैको हकदार बन्दै हुनुहुन्छ। बाँकी पर्फर्मेन्स बोनस अलरेडी उहाँले प्राप्त गर्नुभएको हुन्छ। त यस्तो एक डाइनामिक लिडर, अनेस्ट लिडर, इमान्दार, आफ्नो हजारौँ कामको बावजुद है उहाँको बारेमा तपाईँले स्टोरी केही छिनमा सर्टली सुन्नुहुनेछ। भर्खर काम, गाई दुहुने, भैँसी दुहुने सम्पूर्णलाई हेरेर हजारौँ काम, बच्चाहरूलाई सम्हाल्नेदेखि लिएर हजारौँ काम गर्दा गर्दै पनि एक जागरुक लिडरको रूपमा आफूले आफूलाई ब्रोन्ज डाइरेक्टर बनाउन सफल हुनुभएको छ। तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। आफ्नो उत्साहलाई व्यक्त गर्नको लागि बिल्कुल पनि कन्जुस नगर्नुहोला। सिट्टी मात्र होइन, थालसाल, घन्टी सन्टी जे जे हुन्छ बजाउन सक्नुहुनेछ। तपाईँहरूको जोरदार तालीको बिचमा पर्दा खोल्दैछु। Please put hand together for our new bronze director. She is none other than Mrs. Uma Devi Adhikari ji. Many, many congratulations, Mrs. Uma Devi ji.
Congratulations ma'am, धेरै धेरै बधाई छ हजुरलाई। So proud of you ma'am.
Thank you, thank you very much. Thank you all leaders. तपाईँहरूले जुन उत्साह व्यक्त गर्नुभएको छ त्यसको लागि फेरि पनि धन्यवाद। वेस्टिज ग्लोबल हेल्दी लिभिङ नेपाल अनि वेस्टिज विजयपथको तर्फबाट फेरि पनि मिसेस उमा देवी अधिकारीज्यूलाई धेरै धेरै बधाई छ new bronze directors level achieve गर्नुभएकोमा। यसरी नै हेल्दी लिभिङको प्लेटफर्ममा आफ्नो सफलतालाई अगाडि बढाउनुहुनेछ। सम्पूर्ण इन्टायर टिमको तर्फबाट शुभकामना। बाँकी उमादेवीज्यू प्लिज अनम्युट गर्न सक्नुहुनेछ, बाँकी सबैलाई मैले म्युट गरेको छु। यति बेला तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ? हेल्दी लिभिङको प्लेटफर्ममा कहिले आउनुभयो? र हर व्यक्तिको यो सिस्टममा आउने एक न एक कहानी भएको हुन्छ, त्यो कहानीलाई सर्टली व्यक्त गर्न सक्नुहुनेछ। तपाईँहरूको जोरदार तालीको बिचमा म माइक ह्यान्डओभर गर्दैछु our new bronze director Mrs Uma Devi अधिकारीज्यू। Yes ma'am, over to you.
Good morning sir, सबैजनालाई गुड मर्निङ। म हाल अहिले चितवनबाट बोलिरहेको छु। म उमादेवी अधिकारी। म यसमा आबद्ध भएको 8-9 महिना भयो, धेरै भएको छैन। र म यसमा लागि परेको पनि 3-4 महिना भयो, तर 3-4 महिनामा ब्रोन्ज बन्न सफल भएँ। मलाई सफल बनाउने मेरो गुरु दिपेन्द्र सर, शारदा म्यामलाई नमन गर्न चाहन्छु। र सर मलाई यहाँ जोइन गराउनु हुने सुधा सानीमा मेरो पर्नुहुन्छ, सुधा म्यामलाई नि हृदयदेखि नै नमन गर्न चाहन्छु। र सब म यसमा लागेको पनि धेरै नै भए छैन, तर तैपनि म आफ्नो कामले गर्दा पनि बाहिर डुल्न फिर्न त पाउँदिनँ। घरमा बसी बसी फोनको भरमा डाउनलाइनहरू बनाउन पनि सफल भएकी छु। तर डाउनलाइनहरूलाई पनि म धेरै धेरै नमन गर्न चाहन्छु। विशेष विशेष गरी मेरो बबिता नानी, गीता शर्मा दिदी, उहाँहरूलाई पनि एकदम धेरैदेखि नमन गर्न चाहन्छु। उहाँको साथ सपोर्टले गर्दा म यहाँ ब्रोन्ज बन्न पुगेको छु। खास सर बोल्न सक्दिनँ।
भइरहेछ भइरहेछ, एकदम गजब। Yes, continue.
भयो sir।
Okay, thank you very much. बाँकी यति बेला के गर्दै हुनुहुन्छ हजुरले? अरू काम के गर्दै हुनुहुन्छ?
गाई पालिरहेको छु, खेती किसान गरिरहेको छु। यति नै हो, छोराछोरी पढाउने।
कतिवटा गाई छन् घरमा?
दुईटा गाई छन्।
दुईटा गाईलाई घाँस पनि काटेर हाल्नुपर्छ?
घाँस त काट्नु परेको नि सर, पराल खुवाउने, घाँस खुवाउने।
ओके, बाँकी डेफिनेटली किनकि कैयौँ व्यक्तिहरूलाई बहाना मसँग समय छैन अथवा मैले गर्न पाउँदिनँ, भ्याउँदिनँ, त उहाँहरूको लागि एउटा यो सबक पनि हो। यदि तपाईँले चाहनुहुन्छ भने, सफलताको लागि सङ्कल्पित हुनुहुन्छ भने केहीले पनि रोक्दैन। बाँकी त्यति धेरै सम्भावना अथवा त्यति ठुलो समृद्धि अथवा त्यति मेरो हिसाबले सानो बच्चाहरू पनि छ, 1-2 सालको बच्चाहरूलाई सम्हाल्दै, 1-2 सालको बच्चाहरूलाई हुर्काउँदै, गाई भैँसी खेतीपाती सम्हाल्दै घरमै बसेर, जसले भन्नुहुन्छ नि म बाहिर निक्लिन पाउन, उहाँहरूको लागि पनि ठुलो सबक हो कि घरमै बसेर, मतलब उहाँ आफै यति यति धेरै काममा व्यस्त हुनुहुन्छ, त्यसको बावजुद उहाँले कति बेला सोसियल मिडिया युज गर्नुहुन्छ, कति बेला म्यासेन्जर युज गर्नुहुन्छ, I don't know, मलाई पनि थाहा छैन। तैपनि त यस्तो व्यस्ततम समयको बावजुद पनि सोसियल मिडियालाई प्रयोग गर्दै म्यासेन्जरबाट, वाट्सएपबाट व्यक्तिहरूलाई सम्पर्क गरेर पनि, जोइन गरेर पनि यति सानो समयमा 2-4 महिना हामी यो क्षमताको साथमा पनि हामीलाई पनि 3-4 महिना लागेको थियो भने उहाँले यति व्यस्ततम समय र आफ्नो जुन जे पनि योग्यता छ यसको बावजुद पनि उहाँले जुन प्रकारको एचिभमेन्ट्स लिनुभएको छ यो सबै पनि सबै जसलाई मनमा आउँछ बहाना उहाँहरूको लागि पनि एउटा सबक नै हो भन्न चाहन्छु। त यदि तपाईँले चाहनुभयो भने असम्भव भन्ने कुरा केही पनि हुँदैन, समयले कसैलाई पनि रोक्दैन, होइन? त एकपटक मैले नरेन्द्र मोदीज्यूको एउटा सानो कोटेसन सुनेको थिएँ, कसै पनि व्यक्तिले यदि मसँग समय छैन भन्छ भने या त उसले झुट बोलिरहेको छ, या त उसले समयलाई सही तरिकाले उपयोग गरेको छैन, या त समयको म्यानेजमेन्ट सही छैन, या त उसले झुट बोलेको छ। त यो दुई चिज उहाँले भन्नुहुन्थ्यो। अदरवाइज जति पनि दुनियाँका सफलतम व्यक्तिहरू छ उनीहरूले एक होइन कैयौँ जिम्मेदारीलाई लिएर अगाडि बढिरहेका हुन्छन्। हो त्यस्तैमा आजको हाम्रो dynamic leader, leading lady bronze director Mrs Uma Devi अधिकारीज्यूले पनि अचिभमेन्ट्स हासिल गर्नुभएको छ। फेरि पनि सम्पूर्ण इन्टायर टिमको तर्फबाट धेरै धेरै शुभकामना। बाँकी फेरि पनि म याद दिलाउन चाहन्छु, यो सफलताको केवल केवल पहिलो सिँढी हो। तपाईँले सफलताको पहिलो कदम राख्नु भएको छ त जब तपाईँले पहिलो कदम राख्नुहुन्छ त बाँकी सिँढीहरू तपाईँले देख्नु भएको हुन्छ, चढाइ हुन्छ, चढ्नु पर्ने हुन्छ। यति बेला हिम्मत हार्नु हुँदैन। सफलताले जुन मूल्य मागेको हुन्छ त्यो मूल्य दिन तयार हुनुपर्ने हुन्छ। यदि मैले निशुल्क फ्रीमै त्यत्तिकै सस्तोमा यदि सफलताको बारेमा सोच्नु भएको छ, प्राप्त हुन्छ सोच्नु भएको छ भने तपाईँको भ्रम हो। केही पनि सफलता हो त त्यसले आफ्नो मूल्य मागेको हुन्छ, त्यो सङ्घर्ष तपाईँले गर्नु परेको हुन्छ, झेल्नु नै परेको हुन्छ। त्यत्तिकै मिलेको छ त त्यो लटरी हुनसक्छ, केही समयको लागि हुनसक्छ, त्यत्तिकै मिलेको छ मतलब त्यो सानो केही चिज हुनसक्छ, त्यसले तपाईँलाई केही समयको लागि धनवान बनाउन सक्छ तर सफल तपाईँलाई बनाउन सक्दैन, होइन? त त्यो सफलताको लागि प्रतिबद्ध हुनुहुनेछ, कटिबद्ध हुनुहुनेछ। फेरि सम्पूर्ण टिमको तर्फबाट त्यो शुभकामना अनि तपाईँको तर्फबाट त्यो प्रतिबद्धता पनि व्यक्त भइसकेको छ। फेरि पनि धेरै धेरै शुभकामना।